भदौको 12 गते ऋषि तर्पणी अनि रक्षाबन्धन पूर्णिमाको पावन दिनमा लाग्दैछ शक्तिशाली चन्द्रग्रहण, जसको प्रभावले चार राशि भएका व्यक्तिको भाग्य चम्किँदैछ भने यो ग्रहणबाट विशेष गरेर शुभ फल प्राप्ति गर्दैछन्। कुन कुन राशि बन्दैछन् भाग्यवान, ज्ञानवान अनि विद्वान कुन कुन राशि बन्दैछन् र कुन कुन देशहरूमा यो ग्रहण लाग्दछ, नेपाल, भारत लगायत एसियाका मुलुकहरूबाट यो ग्रहण देखिन्छ या देखिँदैन र यसको सूतककाल कति बजे र कति मिनट रहेको छ, ग्रहणको स्पर्श कति बजे, मध्य र मोक्ष कति बजे र कति मिनटसम्म विशेष गरेर रहेको छ, नेपाली समय अनुसार म तपाईँलाई विशेष गरेर जानकारी गराउनेछु। यो ग्रहण विशेष गरेर जुन ऋषि तर्पणी पूर्णिमा अनि श्रावणी स्नानको दिन परेको कारणले गर्दा यो दिनमा के कस्ता कर्महरू गर्न मिल्छ या मिल्दैन, अथवा ऋषि तर्पणी के गर्ने, रक्षासूत्र बाँध्ने दिन के गर्ने, यो सम्पूर्ण विषयवस्तुहरू भने विशेष गरेर जानकारी गर्नेछु। र साथसाथै यो ग्रहणकालमा जुन यो चन्द्रग्रहण लाग्दैछ र यो ग्रहणकालमा के कस्ता कर्महरू गर्ने र के कस्ता कर्महरू गर्नु हुँदैन, कुन कुन राशिलाई के कस्तो शुभाशुभ फलहरू प्राप्ति हुँदैछ, यो सम्पूर्ण विषयवस्तुहरूको संक्षिप्त र भ्रम या यथार्थ यो सम्पूर्ण विषयवस्तुहरू भने विशेष गरेर जानकारी दिँदैछु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई जरुर सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले तिथि मिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ त यो विश्वभरि नै के कस्तो हलचल अनि घटना परिवर्तनहरू विशेष गरेर रहँदैछ अथवा चन्द्रमामा पनि एउटा दागको परिणत हुँदैछ मित्र अनि महानुभावहरू। विक्रम सम्वत 2083 साल भदौको 12 गते पूर्णिमाको पावन दिनमा अनि 8 घडी 57 पला बिहान 9 बजेर 16 मिनटसम्म पूर्णिमा तिथि रहनेछ र पश्चात भने प्रतिपदा तिथिको आगमन हुनेछ। शतभिषा नक्षत्र रहनेछ। त्यसै गरेर अतिघण्टा नाम गरेको योग रहेको छ र यो दिन बालम नाम गरेको करण रहेको छ र सूर्य र चन्द्रमाबाट बनेको योगमध्ये यो सौम्य नाम गरेको योग रहेको छ। यो दिनमा चन्द्रमा भने कुम्भ राशिमा रहनेछन् र यो ग्रहण विशेष गरेर कुम्भ राशिमा लाग्ने भएको कारणले गर्दा कुम्भ राशि भएका व्यक्ति अनि महानुभाव जो जति हुनुहुन्छ विश्व ब्रह्माण्डमा रहेका ग्रहण लाग्ने ठाउँहरूमा भएका व्यक्तिहरूले विशेष गरेर यो ग्रहणलाई झुक्किएर पनि नहेर्नुहोला मित्र अनि महानुभावहरू। तदनुसार रहेको छ 28 जुलाई 2026 को यो पावन दिनमा भने यो एउटा खगोलमा ठुलो घटना परिघटना घट्दैछ अथवा चन्द्रग्रहण लाग्दैछ। यसको बारेमा विशेष गरेर अब म जानकारी गराउँदैछु। यो ग्रहण जुन कुन कुन देशहरूमा लाग्नेछ भन्ने कुराहरू विशेष गरेर म पहिले बताउने छु भने यो ग्रहणको नेपाली समयअनुसार ग्रहणको स्पर्श कति बजे, मध्य कति बजे र मोक्ष कति बजे र कति मिनटमा हुनेछ भन्ने कुराको विशेष गरेर जानकारी गराउँ। र सबैभन्दा पहिले यो ग्रहण नेपालमा लाग्छ कि लाग्दैन भन्ने कुराको दुविधा पनि म तपाईँलाई विशेष गरेर मेटाइदिन चाहन्छु। र साथसाथै हामीले पूर्णिमा तिथिलाई 8:57 पला पूर्णिमा तिथिको आगमन दिउँसै सकिने भएको कारणले गर्दा चन्द्रग्रहणमा त रात्रिमा लाग्नुपर्ने, त्यसै कारणले गर्दा यो ग्रहण नेपाल, भारत र एसियाका विविध राष्ट्रहरूमा भने यो ग्रहण देखिने छैन। विशेष गरेर यसको न सूतककाल बार्नुपर्नेछ, न साथसाथै यसमा बार्नुपर्ने विविध नियमहरू रहेका छन्, यी बार्नुपर्ने कुनै पनि आवश्यकताहरू पनि विशेष गरेर रहेको छैन। र तपाईँले ढुक्कको साथमा श्रावणी स्नान पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले ढुक्कताको साथमा तपाईँले रक्षाबन्धन आदि कार्यहरू विशेष गरेर गर्न सक्नुहुन्छ। यसमा कुनै पनि दोषहरू लाग्दैन। र अब यो ग्रहण कुन कुन देशहरूमा देखिँदैछ त? हाम्रा प्रिय भक्तहरू, हाम्रा जुन च्यानलको माध्यमद्वारा देश विदेशमा भएका सम्पूर्ण व्यक्तिहरूलाई जानकारीको निमित्त भने यो बनाइएको प्रस्तुति रहेको छ र यो देखिने विशेष गरेर देशहरू रहेका छन्। यो ग्रहण भनेर उत्तर दक्षिण अमेरिका, युरोप, अफ्रिका, प्रशान्त क्षेत्र, एटलान्टिक र हिन्द महासागर गरिएका क्षेत्रहरूबाट भने यो ग्रहण भने स्पष्ट रूपमा हामीले देख्न सक्दछौँ। र यो राष्ट्रहरूमा भएका व्यक्तिहरूले विशेष गरेर यो ग्रहणलाई तपाईँले बार्नुपर्ने, सूतककाललाई विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। त्यही समयको बारेमा पनि जानकारी गराउनेछु र साथसाथै यसमा के कस्ता कर्म गर्ने, के कस्ता कर्म नगर्ने र कुन राशिलाई कस्तो प्रभाव रहेको छ त्यो पनि विशेष गरेर जानकारी गराउँछु मित्र अनि महानुभावहरू। नेपाल, भारत लगायत यो ग्रहण भने नेपाल, भारत लगायतका जुन दक्षिणी एसियाली मुलुकहरूबाट पनि यो ग्रहण देखिने छैन र यस समयमा नेपालमा दिन हुने भएकाले आकाशमा चन्द्रमा हुनेछन् र जसको प्रभावले चन्द्रमाको जुन दृष्टि हुँदैन, जुन शास्त्रमा पनि बताइएको छ, शास्त्रीय मान्यता अनुसार सुनेको सूतक र देखेको ग्रहण मात्र लाग्ने हुनाले नेपालमा रहने व्यक्तिहरूका लागि यो ग्रहण बार्नुपर्ने कुनै पनि धार्मिक अनि वैधानिक कुनै पनि कारणहरू विशेष गरेर रहेको छैन। नेपाल, भारत कस्ता व्यक्ति देशहरूमा हुनुहुन्छ तपाईँहरूलाई विशेष गरेर यो ग्रहणको न सूतक बार्नुपर्छ, न यसमा विशेष गरेर बार्नुपर्ने नगर्नुपर्ने कर्महरू पनि विशेष गरेर कुनै पनि बाधक रहँदैन मित्र अनि महानुभावहरू। र अब ग्रहणको सुरु कति बजे हुन्छ भन्ने नेपाली समयअनुसारमा बताउँदैछु। जुन ग्रहणको सुरुवात हुँदैछ 8 बजेर 18 मिनटबाट सुरु भएर 7 बजेर 8 भएपछि खण्डग्रासको रूपमा विशेष गरेर रहनेछ भने मध्य बिहान 9 बजेर 57 मिनटमा र ग्रहणको अन्त्य अनि मोक्ष रहनेछ 11 बजेर 37 मिनटमा पूर्ण रूपमा बाहिर निस्किने समय रहेको कुरा विशेष गरेर मैले जानकारी गराएँ। र यो विदेशी मुलुकहरूमा विशेष गरेर रहने भएको कारणले गर्दा त्यहाँ भने यो पूर्ण रूपमा हामीले खग्रासदेखि लिएर खण्डग्रास रूपमा चन्द्रग्रहण हामीले देख्ने गर्दछौँ। र अब यो अब मेष राशि द्वादश राशिहरूमा यसको के कस्तो प्रभाव रहेको छ त, कुन कुन राशिलाई विशेष गरेर यो ग्रहणको लाभ रहेको छ त, लाभ उठाउन सक्दछन् त यी राशिहरूले भन्ने विषयतिर विशेष गरेर जाउँ। शास्त्र अनुसार ग्रहण नदेखिने स्थानहरूमा यसको सूतककाल कुनै पनि दोष लाग्दैन, तर ज्योतिषीय गणना अनुसार कुम्भ राशिमा लाग्ने चन्द्रग्रहणले ब्रह्माण्डीय रूपमा राशिहरूमा पर्ने सामान्य प्रभाव भने निम्न बमोजिम रहेको कुरा हाम्रो ज्योतिष शास्त्रमा पनि विशेष गरेर यसको वर्णन गरेको पाउने गर्दछौँ। र सबैभन्दा यहाँ पहिलो राशि रहने गर्दछ मेष राशि। यदि तपाईँको पनि मेष राशि हो भने तपाईँको लागि यी ग्रहण देखिने ठाउँहरूमा यदि तपाईँ हुनुहुन्छ भने निर्धक्कको साथमा ग्रहणलाई हेर्नुहोला। तपाईँको आयुमा वृद्धि हुन्छ, आयमा वृद्धि हुने गर्दछ, नयाँ अवसर प्राप्ति हुने, सफलताहरू प्राप्ति हुने र तपाईँको एउटा सफलताको लकिर र भाग्यको लकिर चम्किने पनि पावन समय पनि रहेको छ। मेष राशि भएका जातक जातिकाहरूका लागि यो ग्रहण निकै शुभ रहनेछ र भाग्यशाली अनि शक्तिशाली बन्ने राशि रहेको छ, जुन सिंह राशिलाई पनि एकदम लाभ र उन्नतिका क्षेत्रहरू बढेर जानेछन्। यो ग्रह जरुर हेर्नुहोला। अब रह्यो वृष राशि। यदि तपाईँको पनि वृष राशि हो भने वृष राशि भएका जातक जातिकाहरूका लागि पनि यो कुम्भ राशिमा लाग्दै गरेको यो चन्द्रग्रहण तपाईँको लागि व्यापार व्यवसाय र जागिरका क्षेत्रहरूमा उन्नति गराउनेवाला, व्यक्तिलाई मान सम्मान पद प्रतिष्ठाहरू बढाउनेवाला र जीवनहरूमा अथवा शरीरहरूमा शक्ति अनि भक्तिको उदय गर्नेवाला रहनेछ। र वृष राशि भएका जातक जातिका अनि व्यक्तिहरूका लागि पनि यो ग्रहण निकै शक्तिशाली र निकै जुन शुभ रहेको कुरा पनि विशेष गरेर जानकारी गराउँ। तपाईँ यदि ग्रहण लाग्ने देशहरूमा रहनुहुन्छ भने तपाईँले जरुर यो ग्रहणलाई हेर्नुहोला। यो अवसर भने तपाईँले कहिल्यै पनि नगुमाउनु होला मित्र अनि महानुभावहरू। अब रह्यो तेस्रो राशि रहेको छ यहाँ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूले विशेष गरेर सावधान रहनुहोला। यात्रामा विविध प्रकारका बाधा, धार्मिक कार्यहरूमा मन नजाने, मनमा अशान्ति, यो दिन यो विशेष गरेर यदि ग्रहण हेरियो भने तपाईँको लागि दुर्भाग्य साबित हुन सक्दछ। चोटपटकहरू, कष्टहरू रहन सक्छन्, शारीरिक पीडा, मानसिक अशान्ति रहन सक्दछ, मानपद प्रतिष्ठाहरू पनि गुम्न पनि विशेष गरेर सक्दछ। त्यसैले मिथुन राशि भएका जातक जातिका यदि व्यक्तित्व यदि तपाईँ हुनुहुन्छ भने यो ग्रहण भने तपाईँले अवश्यमै हेर्दै नहेर्नुहोला, तपाईँको लागि दुर्भाग्यको साबित रहनेछ। मिथुन राशिले यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। अब रह्यो चौथो राशितिर म अगाडि बढ्दैछु, जुन राशि रहेको छ यहाँ कर्कट राशि। यदि तपाईँको कर्कट राशि हो भने यो लाग्दै गरेको यो चन्द्रग्रहणको प्रभाव भने तपाईँको लागि स्वास्थ्य बाधक रहेको छ। स्वास्थ्यमा विविध प्रकारका पीडा, स्वास्थ्यमा विविध प्रकारका बाधा, समस्या, आकस्मिक रूपमा चोटपटकका योगहरू, भय, त्रास योगको विशेष गरेर योग बनिरहेको छ। र कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि यो ग्रहणलाई झुकिएर पनि नहेर्नुहोला, तपाईँको लागि निकै अनिष्टको सूचक रहने गर्दछ। देख्दा तपाईँले सामान्य एउटा खगोलीय घटना देखिए तापनि र त्यसको यो जुन फल भने भयावह रहने भएको कारणले गर्दा कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूले यो ग्रहणलाई झुकिएर पनि नहेर्न पनि विशेष गरेर मैले आग्रह गरेँ। र अब रह्यो त्यस्तै गरेर सिंह राशि। यदि तपाईँको पनि सिंह राशि हो भने परिवारहरूमा सम्बन्धहरू बिग्रिन सक्छ अथवा वैवाहिक जीवन अथवा साझेदारीमा तनावहरूको स्थिति बन्न सक्दछ। कुनै पनि मिलेर गरिएका कार्यहरूमा विशेष गरेर बाधा उत्पन्न हुन सक्छ, मनमा अशान्ति छाउनेछ, कार्यहरू पूर्ण बन्नको लागि निकै कठिन रहनेछ। र तपाईँले पनि विशेष गरेर यो ग्रहणलाई हेर्नुभयो भने अनावश्यक झै झमेला र अनि तनावहरू तपाईँको जीवनहरूमा रहन सक्दछन्। त्यसैले सिंह राशि भएका जातक जातिका अनि व्यक्तिहरूले पनि यो ग्रहण विशेष गरेर हेर्दै नहेर्नुहोला, तपाईँको लागि पनि विशेष दुर्भाग्यको साबित रहनेछ। अब रह्यो अर्को राशि रह्यो कन्या राशि। यदि तपाईँको पनि कन्या राशि हो भने तपाईँले यो ग्रहणलाई जरुर हेर्नुहोला, यो मौकालाई तपाईँले नगुमाउनु होला, किनकि तपाईँका शत्रुनाशक योग, रोगबाट मुक्ति मिल्नेछ, हरेक ठाउँबाट विजय प्राप्ति हुनेछ, हरेक ठाउँबाट सफलता प्राप्ति हुनेछ, नयाँ खोज, नयाँ अनुसन्धान र नयाँ अनुभवात्मक ज्ञानको प्राप्ति हुनेछ तपाईँको जीवनहरूमा। यो ग्रहणले पक्कै पनि तपाईँको भाग्यलाई वृद्धि गर्नको लागि भाग्य वृद्धक योगको निर्माण पनि गरिरहेको छ। कन्या राशि भएका जातक जातिकाहरूका लागि पनि यो ग्रहण निकै शक्तिशाली र निकै बलशाली भएको कारणले गर्दा पक्कै पनि तपाईँको विशेष गरेर हरेक बाधा, हरेक विघ्न, हरेक सङ्कटहरू पनि नाश भएर जानेछ। अब रह्यो तुला राशि, यो ग्रहण जरुर हेर्नुहोला जुन कन्या राशि भएका व्यक्तिले। अब रह्यो तुला राशि, तुला राशि भएका व्यक्तिहरूले यो ग्रहण झुकिएर पनि नहेर्नुहोला, तपाईँको लागि दुर्भाग्यको साबित रहनेछ, जसले सन्तान पक्षहरूबाट जुन बाधा रहन सक्दछ र तपाईँको बौद्धिक स्थितिहरू, जो तपाईँको विचार शक्ति हो, तपाईँको जुन नलेज हो, जुन ज्ञान हो, त्यो ज्ञानको कमी रहन सक्दछ, भ्रामक मनमा भ्रम हुन सक्दछ। त्यसै कारणले गर्दा तपाईँले कुनै पनि ठाउँहरूमा मुद्दा मामिलाहरूमा पर्न सक्नुहुनेछ, कुनै पनि ठाउँहरूमा वाद विवाद रहन सक्छ। त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला, तपाईँको लागि निकै अशुभ अनि निकै अनिष्टको सङ्केत रहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो वृश्चिक राशि। यदि तपाईँको पनि वृश्चिक राशि हो भने वृश्चिक राशि भएका व्यक्तिहरूका लागि अनावश्यक धनहानि, अनावश्यक विवाद, सवारी साधनबाट दुर्घटनाका योगहरू, सवारी साधन चलाउँदा विशेष गरेर सतर्क अनि सावधानी यदि अपनाउन सक्नु भएन भने तपाईँको लागि ठुलो अनिष्टको सङ्केत पनि विशेष गरेर रहने गर्दछ। काम गर्न जाँदै हुनुहुन्छ, काम गर्ने वातावरण बन्दैन, घर परिवारसँग जानुहुन्छ, घर परिवारसँग एउटा तालमेलको स्थिति बन्दैन। हो, यो ग्रहणले तपाईँको जीवनहरूमा ठुलो जुन अनिष्टको सङ्केत पनि विशेष गरेर गर्नेछ। त्यसै कारणले गर्दा वृश्चिक राशि भएका जातक जातिका अनि महानुभाव अनि व्यक्तित्वहरूले यो ग्रहण हेर्दै नहेर्नु होला मित्र अनि महानुभावहरू। अब रह्यो धनुराशि। यदि तपाईँको पनि धनुराशि हो भने धनुराशि भएका व्यक्तिहरूले आहा यो ग्रहणलाई दिल खोलेर हेर्नुहोला, भावभक्तिसँग यो ग्रहणलाई हेर्नुहोला र ग्रहण बार्नुपर्ने नियम विशेष गरेर रहनुहोला। सहगमन आदि, मैथुन आदि, शयन आदि, भोजन आदि, गमन आदि कार्यहरू विशेष गरेर त्याग्नुहोला। धनुराशि भएका व्यक्तिहरूले शरीर ऊर्जावान बन्दै जानेछ, दाजुभाइहरूबाट प्रेम सद्भाव सहयोगहरू बढेर जानेछ, आर्थिक समस्याहरू पनि हटेर जानेछ र हरेक ठाउँहरूबाट तपाईँले सहयोगको अपेक्षा राखेको ठाउँबाट सहयोगहरू पनि प्राप्ति गर्ने सफलताका योगहरू विशेष गरेर बनिरहेका छन्। धनु राशि हुने जातक जातिकाहरू व्यक्तित्वहरूका लागि पनि यो ग्रहण निकै शक्तिशाली, निकै शुभ भने विशेष गरेर रहने योगहरू पनि भएको कुरा पनि विशेष गरेर जानकारी गराउँ र धनु राशि भएका व्यक्तिले यो ग्रहणलाई जरुर हेर्नुहोला, तपाईँको लागि विशेष शुभ रहेको छ। अब रह्यो मकर राशि। यदि तपाईँको पनि मकर राशि हो भने तपाईँको लागि यो ग्रहण निकै अशुभ रहेको छ, जसले धनहानि गराउन सक्छ, बोलीका कारणले गर्दा सम्बन्ध बिग्रन सक्दछ र वर्षौँदेखि भएको व्यक्तिको मित्रतामा टुट दरार पनि आउन सक्छ। परिवारहरूमा, भाइबन्धुहरूमा, दिदीबहिनीहरूमा, मातापिताको सम्बन्धहरूमा विशेष गरेर खटपटको स्थिति पनि विशेष बन्न सक्दछ। आर्थिक स्थिति एकदम न्यून बन्दै जान्छ, कमजोर बन्दै जान्छ, जसको प्रभावको कारणले गर्दा मुद्दा मामिला कोर्ट कचहरी पनि तपाईँमाथि लाग्न सक्दछन्। तपाईँले झुक्किएर पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। मकर राशि भएका जातक जातिकाहरूका लागि विशेष गरेर यो ग्रहण निकै अनिष्टदायक विशेष गरेर रहेको छ। अब रह्यो कुम्भ राशि। यदि तपाईँको पनि कुम्भ राशि हो र तपाईँ यदि कुम्भ राशि भएका जातक जातिका हुनुहुन्छ भने तपाईँको लागि यो ग्रहण निकै घातक सिद्ध रहनेछ, किनभने कुम्भ राशिमा नै यो घटना परिघटना हुनेछ अथवा यो ग्रहण लाग्नेछ, जसले शारीरिक कष्ट, मानसिक तनाव, कष्ट, भ्रम, सत्यतालाई पहिचान गर्न नसक्नु, जुन तपाईँको लागि निकै घातक सिद्ध रहनेछ, जसले घात भनेको के हुन्छ त सबै अनिष्टको सूचक पनि विशेष गरेर रहने गर्दछ, जसले प्रत्यक्ष प्रभाव तपाईँको स्वास्थ्यमा दिनेछ, जुन तपाईँको धन क्षेत्रहरूमा दिनेछ र पारिवारिक सम्बन्धको क्षेत्रमा पूर्णतया असफलताको स्थिति विशेष गरेर बन्न सक्छ। कुम्भ राशि भएका जातक जातिका अनि व्यक्तित्वहरूले यो ग्रहणलाई झुक्किएर पनि हेर्दै नहेर्नुहोला मित्र अनि महानुभावहरू। कुम्भ राशिका लागि भरमको खेती हुनेछ, शारीरिक कष्टको सामना गर्नुपर्नेछ। अब रह्यो मीन राशि, अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो ग्रहण विशेष न शुभ न अशुभ, विशेष मध्यम फलदायी रहेको कुरा पनि जानकारी गराएँ। अलिकति खर्च बढ्न सक्छ। वैदेशिक कार्यहरूमा भने विदेशबाट लाभ हुने योगहरू विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। यदि तपाईँ विदेशमा हुनुहुन्छ, आफ्नो घरभन्दा बाहिर हुनुहुन्छ भने तपाईँको लागि यो ग्रहण विशेष गरेर शुभदायक रहेको छ, सफलतादायक रहेको छ मित्र अनि महानुभावहरू। यो ग्रहण विशेष गरेर तपाईँले जरुर हेर्न सक्नुहुन्छ, तपाईँको लागि विशेष शुभ रहेको छ। अब राशिफल बताइसकेपछि अब विशेष गरेर यसमा के कस्ता कर्महरू गर्नुपर्दछ भन्ने कुरातिर पनि र के कस्ता कर्महरू नगर्ने भन्ने कुरातिर पनि विशेष गरेर संक्षिप्त जानकारी म अगाडि बढाउँछु। जुन मन्त्रको जप, ग्रहणको समयमा आफ्नो गुरु मन्त्र, गायत्री मन्त्र, महामृत्युञ्जय जस्ता मन्त्रहरूको जप गर्नाले जीवनहरूमा अत्यधिक पुण्य प्राप्ति हुन्छ। दान, ग्रहण समाप्त भएपछि अथवा मोक्षपछि ब्राह्मण, गरिब अथवा असहायलाई चामल, दाल, कालो तिल अथवा पुराना कपडाहरू दान गर्नाले विशेष जीवनहरूमा ग्रहजन्य पीडा निवारण हुन्छ। स्नान, ग्रहण सुरु हुनु अघि र ग्रहण सकिसकेपछि सफा पानीले शुद्ध पवित्र स्नान गर्नुपर्दछ। यसले हाम्रो जीवनमा भएका सारा पापहरू पखालिने गर्दछन्। कुश वा तुलसी राख्ने अथवा ग्रहण लाग्नु अगाडि नै घरमा राखिएको अथवा पक्वान्न, अन्न, पानी, दुध, कुश वा दुधमा कुश वा तुलसीको पत्ता राख्नाले त्यो वस्तुहरूलाई अशुद्ध हुँदैन। त्यो रेडिएसन आएका तरङ्गहरू, विकिरणहरू बाहिर जाने गर्दछन् र जसको कारणले गर्दा त्यो चिज वस्तुहरूलाई दूषित पार्न सक्दैन। के नगर्ने? यस समयमा भोजन नगर्ने। ग्रहण अथवा सूतककालमा चन्द्रग्रहणको 9 घण्टा अगाडि नै सूतक, बाल, वृद्ध र बिरामी बाहेक अन्य व्यक्तिहरूलाई भोजन निषेध गरिएको निर्णय सिन्धुमा पनि बताइएको छ। नयाँ कार्यको सुरुवात, ग्रहणको समयमा कुनै पनि नयाँ व्यापार, गृह प्रवेश र शुभ कार्यको थालनी गर्नु हुँदैन। र गर्भवती महिलाले सावधानी अपनाउने। ग्रहणको समयमा गर्भवती महिलालाई बाहिर निस्कनु अथवा चन्द्रमालाई नाङ्गो आँखाले हेर्नु हुँदैन। साथै सियो धागो चलाउने, काट्ने, छिन्ने जस्ता कर्महरू पनि यो समयमा गर्नु हुँदैन। कसैको पनि वध गर्नु हुँदैन, पर निन्दा गर्नु हुँदैन। यो विशेष गरेर सावधानी रहनुपर्छ। यो समयमा निद्रा अनि संसर्ग गर्ने कार्यहरू पनि गर्नु हुँदैन। ग्रहणको समयमा सुत्नु, कपाल कोर्नु, दाँत माझ्नु र शारीरिक सम्बन्ध राख्नु जस्ता कुराहरूलाई शास्त्रीय मान्यता शास्त्र अनुसार यसलाई विपरीत खण्डन गरेको कारणले गर्दा यस्ता कर्महरू हामीले झुकिएर भुलिएर पनि गर्नु हुँदैन मित्र अनि महानुभावहरू। यो ग्रहण विशेष गरेर नेपालभन्दा बाहिर हुनुहुने व्यक्तिहरू, विदेशमा हुनुहुने व्यक्तिहरूको लागि विशेष गरेर जानकारीको लागि विशेष गरेर यो प्रस्तुति अनि यो भिडियो बनाइएको हो। र तपाईँ पनि यदि यस्ता देशहरूमा मलेसिया भयो, दुबई भयो, कतार भयो, यस्ता देशहरूतिर हुनुहुन्छ, पश्चिमिया मुलुकहरूमा यदि हुनुहुन्छ भने तपाईँहरूले जरुर यो ग्रहणको सूतककालतिर विशेष गरेर बार्नुहोला र भन्ने कुराहरू अवगत गराउँदै आजको विशेष अनि जानकारीमूलक पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।